राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड क मा रहेको सार्वजनिक सेवा व्यवस्थापन र आजको सेसनमा हामी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 मा रहेका विषयवस्तुको बारेमा कुराकानी गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छ साथीहरू, किनभने भ्रष्टाचार निवारण ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन मध्ये यिनी दुईवटा टपिकहरू मध्ये एउटा कुनैबाट 10 अङ्कमा आउन सक्छ अथवा 5 + 5 गरेर पनि आउन सक्छ। त्यसै कारणले गर्दाखेरि पनि अति नै महत्त्वपूर्ण टपिक यो रहेको छ र यो टपिकलाई चाहिँ तपाईले ध्यान दिएर पढ्नुहोला साथीहरू। र आजको यही सेसनमा चाहिँ हामी क्वेसन आन्सर फर्म्याटमा पनि विषयवस्तुलाई हेर्नेछौँ। त्यसै कारणले गर्दा आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई क्वेसन आन्सरहरू कस्तो तरिकाले लेख्ने, के लेख्ने भनेर पनि जानकारी लिन सजिलो होस्। अब चाहिँ ढिलो नगरी हामी आजको सेसनमै प्रवेश गर्छौँ र आजको यो सेसन रहेको छ भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 मा रहेका विषयवस्तुहरू। तपाईलाई म सुरुमै भन्न चाहन्छु साथीहरू, भ्रष्टाचार निवारण ऐन 2059 हामीले पढ्नुपर्नेछ र यो चाहिँ 2081 मा संशोधन भएको छ साथीहरू है। 2081 मा भएको संशोधनको विषयवस्तुहरू हेर्नुहोला, तपाईले पुरानो ऐन चाहिँ नहेर्नुहोला है, किनभने धेरै विषयवस्तुहरू परिवर्तन भएको छ र परिवर्तन भएका विषयवस्तुहरू हामीले पढ्नुपर्ने हुन्छ। अब जाउँ साथीहरू भ्रष्टाचारको बारेमा। भ्रष्टाचार के हो त साथीहरू? तपाईँ के बुझ्नुहुन्छ? म के बुझ्छु भ्रष्टाचारलाई भन्दाखेरि चाहिँ कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्ति अथवा अख्तियार प्राप्त अधिकारीले आफ्नो अधिकार तथा आफ्नो अख्तियारको दुरुपयोग गर्छ भने त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। त्यो व्यक्तिगत लाभको लागि पनि हुन सक्छ, त्यो अरू कुनै लाभको लागि पनि हुन सक्छ, अथवा त्यो आफ्नो स्वार्थको लागि पनि हुन सक्छ, अथवा आफ्नो परिवारको स्वार्थको लागि पनि हुन सक्छ। जान अन्जानमा त्योबाट गल्ती हुन सक्छ, त्यसलाई पनि हामी भ्रष्टाचार नै भन्छौँ भनेर चाहिँ हामी बुझ्न सक्यौँ साथीहरू। निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक शक्ति र पदको दुरुपयोग गर्नुलाई चाहिँ हामी के भन्छौँ त? भ्रष्टाचार भनेर चिन्छौँ। यो चाहिँ के हो त साथीहरू? सामाजिक कारणले हुन्छ, आर्थिक कारणले हुन्छ, सांस्कृतिक कारणले हुन्छ, राजनैतिक कारणले हुन्छ, व्यवस्थापकीय कारणले हुन्छ, प्रशासनिक कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार हुन सक्छ। अब भ्रष्टाचारको बारेमा जति कुराहरू भने तापनि सबैभन्दा राम्रो परिभाषा भने यहीँनिर राखिएको छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले दिएको परिभाषा हामीलाई चाहिँ महत्त्वपूर्ण रहेको छ, किनभने म चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण मान्छु, किनभने यसमा के भनेको छ भन्दाखेरि चाहिँ सार्वजनिक क्षेत्रमा काम गर्ने पदाधिकारी र राजनीतिक वा सरकारी अधिकृतले चाहिँ, राजनीतिज्ञ हो है यो, राजनीतिक होइन, राजनीतिज्ञ र आफूले अधिकृतले आफूलाई सुम्पेको अख्तियार वा शक्तिको दुरुपयोग गरी निजी फाइदाको लागि प्रयोग गर्ने वा गैरकानुनी व्यवहार गर्नुलाई चाहिँ के भनिन्छ त? भ्रष्टाचार भनिन्छ। भ्रष्टाचारलाई चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलले चाहिँ यहाँनिर मोनिटर गर्छ र यसैले दिएको परिभाषा चाहिँ यस्तो प्रकारको रहेको छ। अब यहाँनिर कोफी अन्नाले चाहिँ दिनुभएको छ परिभाषा, संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित कोफी अन्ना, उहाँ चाहिँ सायद मलाई जहाँसम्म लाग्छ संयुक्त राष्ट्र सङ्घको महासचिव हुनुहुन्थ्यो जस्तो लाग्छ है, एकचोटि हेर्नु होला त। भ्रष्टाचार समाजको व्यापक दायरामा असर पार्ने भयङ्कर रोग हो है। भ्रष्टाचार समाजको व्यापक दायरामा असर पार्ने भयङ्कर रोग हो, जसले लोकतान्त्रिक र विधिको शासनको न्यूनाङ्क गर्छ, मानव अधिकारको हननतर्फ डोर्याउँछ, बजारलाई बटार्छ, जीवनस्तरलाई निल्छ र सङ्गठित अपराध, आतङ्कवाद र मानव सुरक्षाका अन्य खतराहरूलाई मोलाउँछ भनेर चाहिँ कोफी अन्नाज्यूले चाहिँ परिभाषित गरिदिनु भएको छ। यो स्लाइडमा भएको महत्त्वपूर्ण कुराहरू यिनै छन् है त। अब अर्को रहेको छ साथीहरू, यहाँनिर भनेको छ साथीहरू भ्रष्टाचारको कुरा। भ्रष्टाचारको परिभाषालाई चाहिँ अलिक डिफ्रेन्ट तरिकाले चाहिँ यहाँनिर राखिदिएको होला। निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक शक्ति, पद र अधिकारको दुरुपयोग गर्नुलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार सदाचारको विपरीत अर्थ हो, राज्यका विरुद्धको अपराध हो, फौजदारी कसुर हो, सामाजिक आर्थिक अपराध हो भनेर चाहिँ यहाँनिर परिभाषित गरिदिएको छ। यहाँनिर विशेष गरी एकाधिकार साथीहरू, विशेष गरी एकाधिकार, तजविजी अधिकार भएको तर उत्तरदायी र पारदर्शी नभएको अवस्थालाई चाहिँ हामी के भन्छौँ त? भ्रष्टाचार भनेर चिन्छौँ। भ्रष्टाचारको कुरा गर्दाखेरि करप्सन बराबर चाहिँ के हुन्छ? मोनोपोली र डिस्क्रिएसन माइनस ट्रान्सप्यारेन्सी भनेको छ। यो चाहिँ अब मैले एउटा सरको किताब, एउटा कुन किताब, कुन सरको किताबदेखि चाहिँ यो लिएको विषयवस्तु हो, सो हेर्न सक्नुभयो है, यो किताबबाट हालिएको विषयवस्तु छ, त्यही हो। अब यहाँनिर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले दिएको परिभाषा पनि यहाँनिर यसैमा आबद्ध गरेको छ। सो यहाँ विभिन्न तरिकाले चाहिँ यहाँनिर परिभाषित गरेको छ, सो यो कुरालाई हेर्न सक्नुभयो है त। अब यो चाहिँ मैले एउटा किताबदेखि सारेको, राम्रा विषयवस्तुहरू चाहिँ यसमा मैले देखाएको थिएँ, त्यही भएर सारेको हो साथीहरू है। यो भनेको के हो भन्दाखेरि चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ पदमा रहेको जानी जानी वा आफ्नो मनसायपूर्वक दृश्य वा अदृश्य रूपमा आफ्नो स्वार्थपूर्तिका लागि आफूले पाएको अधिकारको दुरुपयोग गर्नुलाई के भनिन्छ त?
भ्रष्टाचार भनिन्छ भनेर भन्नु पर्यो। भ्रष्टाचारको चाहिँ अब भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 को दफा 1 र 2 मा चाहिँ प्रारम्भिक कुराहरूको लेखिदिएको छ भने दफा 2 मा अथवा दफा 3 देखि दफा 24 सम्म चाहिँ भ्रष्टाचारजन्य कसुरसँग सम्बन्धित र सोसँग सम्बन्धित सजायको व्यवस्था गरिदिएको छ। भनेपछि जम्मा कतिवटा रहेछन् साथीहरू? 24 मा 3 घटाउँदा 21वटा रहेछन् हैन। हाम्रा जम्मा जम्मी 21वटा चाहिँ कुराहरू यहाँनिर राखिदिएको छ है। 21वटा धाराहरू चाहिँ राखिदिएको छ र यसमा भएका एटलिस्ट 21वटा कुरा चाहिँ याद गर्नु पर्यो। अनि यो भित्र भएका कुराहरू महत्त्वपूर्ण कुराहरू चाहिँ याद गर्नु होला। भ्रष्टाचार निवारण ऐन 2059 अभिप्रियका बनाउनुको अभिप्रिय अथवा यसको उद्देश्य के छ भनेर भनेको छ। यो हामीले तल लेखेका हौँला होइन। भ्रष्टाचार निवारणको उद्देश्य त हामीले तल लेखेका हौँला, ठिक छ होइन, यसैमा लेखिएको छ। त्यही भएर यो अभिप्रियको कुरा गर्नुहुन्छ भने पनि यही सजिलै छ, खासै गाह्रो विषयवस्तु चाहिँ यसमा छैन। सर्वसाधारणको सुख शान्ति र आर्थिक हित कायम राख्न है। अनि अर्को के छ? समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न, भ्रष्टाचार निवारणको सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था गर्न चाहिँ यसको महत्त्व रहेको छ भनेर भन्नु पर्यो। भ्रष्टाचारका कारणहरू के छन् साथीहरू? यो सबैलाई थाहा भएकै कुरा हो। नीतिगत कारण, जसमा चाहिँ अब निजी क्षेत्र र गैर सरकारी क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने कानुनको अभाव रहेको छ। अनि मन्त्री परिषदका नीतिगत निर्णयहरूमा अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गर्न नपाउने व्यवस्था जुन नराम्रो रहेको छ। नीति तथा कानुनलाई समयानुकूल परिमार्जन नगर्नु र भएको कानुनको सही सदुपयोग नहुनु चाहिँ कारणहरूमा पर्छन्। राजनीतिक कारण भनेको चाहिँ असल राजनीतिक संस्कारकै कमी छ अनि कमजोर लोकतान्त्रिक अभ्यासको अवस्था छ हैन। अनि राजनीतिक दलहरूको चाहिँ अपारदर्शी कारोबारहरूको कुरा भयो, निर्वाचन प्रणाली खर्चिलो रहेको छ, अनि अपारदर्शी राजनीतिक नियुक्ति रहेको छ, अनि भ्रष्टाचारीलाई राजनीतिक सहयोग मिलेको छ, जस कारणले गर्दाखेरि भ्रष्टाचार मौलाउँदै गएको देखिन्छ। आर्थिक कारणमा त अब पैसाको तलब भत्ता न्यून हुनु, पैसा सबै थोक देख्ने प्रविधि अनि महँगो जीवनशैली चाहिँ यसको कारण बन्न जान्छ भने सामाजिक कारणमा चाहिँ भड्किलो समाज है, खुट्टा तान्ने समाज भयो, संस्कृति भयो, धार्मिक रीतिरिवाजका कारणले गर्दा धन हुनेको इज्जत गर्ने र समाजलाई चाहिँ भ्रष्टाचारलाई समाजले बहिष्कार गर्न नसक्नु जस्ता कारणले गर्दाखेरि के हुन्छ त भ्रष्टाचार हुन गएको हामी देख्न सक्छौँ। अब व्यवस्थापकीय कारणमा त निर्णय प्रक्रियामै समस्या छ, सार्वजनिक खरिद प्रक्रिया अनियमितता छ, के अधिकारको केन्द्रीकरण, उत्तरदायित्व र जवाबदेहिताको कमी रहेको छ भने नातावाद, किर्तावाद, चाकरी प्रथा आदि कायमै रहेको देख्न सकिन्छ। अब चाहिँ अन्य कारणहरूमा त न्याय प्रणालीमै समस्या छ अनि निकायगत समन्वयको कमी र निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक रणनीतिको प्रभावकारी कार्यान्वयन हुन नसकेका कारणले गर्दा भ्रष्टाचार हुन गएको छ। अब भ्रष्टाचार नियन्त्रणका उपायहरू तपाईँ आफै लेख्न सक्नुहुन्छ, यसमा गाह्रो विषयवस्तुहरू छैन। सो अगाडि बढौँ है त। अब यो कुरा महत्त्वपूर्ण छ साथीहरू, भ्रष्टाचारले समाजमा कसरी प्रभाव पार्छ है, कसरी प्रभाव पार्छ, के भयो किन लेख्न छोड्यो पेनले? भ्रष्टाचारले समाजमा कसरी प्रभाव पार्छ भन्ने कुरा छ है, कसरी प्रभाव पार्छ भन्ने कुरा पनि छ साथीहरू। अनि यति मात्र नभएर समाजमा कसरी प्रभाव पार्छ, विकासमा कसरी प्रभाव पार्छ, अर्थतन्त्रमा कसरी प्रभाव पार्छ लगायतका कुराहरू छन् साथीहरू। त्यो कुरा हामीले ध्यान दिनुपर्छ साथीहरू है। भ्रष्टाचारमा राजनैतिक प्रभाव भनेको छ। राजनीतिक प्रभावमा के भनेको छ भन्दाखेरि राजनीतिमा भ्रष्टाचारको पकड, भ्रष्टाचारीको पकड है, राजनीतिमा भ्रष्टाचारीको पकड हुने, निर्वाचन प्रणाली खर्चिलो बन्ने, अनि राजनीतिज्ञहरू विस्थापित हुने, अनि के भनेको छ राजनैतिक अस्थिरता बढ्ने, अनि राजनीतिक दल कमजोर हुने र दलीय अनुशासनमा ह्रास आउने कुराहरू चाहिँ अथवा क्षयन हुने कुराहरू चाहिँ यसमा राखिदिएको छ। अब त्यो पछाडिको कुरा गर्नुहुन्छ भने सामाजिक प्रभावको कुरा गरेको छ। सामाजिक प्रभावमा कस्तो तरिकाले समाजमा प्रभाव पर्छ त? अब समाजमा अविश्वास र भेदभाव बढ्छ, जनसाधारणमा निराशापन हुन्छ, नैतिकता र आचरणमा ह्रास आउँछ भने सुरक्षामा समस्या हुन्छ भनेर भनेको छ। प्रशासनिक प्रभाव, लोक कर्मचारी तन्त्रमा तानाशाह हुने हैन, असक्षमता बढ्ने, ऐन कानुनको कार्यान्वयन नहुने, सुविधामा कमी आउने, सेवा प्रवाह कमजोर हुने, प्रशासनिक गुणस्तरमा ह्रास आउने भनेको छ। अब अर्थतन्त्रमा धेरै प्रभाव पार्छ। सबैभन्दा ठुलो भनेको अर्थतन्त्रमा प्रभाव पार्ने हो, जस्तो कि राजस्व छली बढ्छ, चुहावट हुन्छ, बजारमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ, आन्तरिक र वैदेशिक लगानी, जस्तो कि तपाईँले कुरा गर्नुहुन्छ नि अहिले सेयर मार्केट है, अहिलेको समयमा सेयर मार्केट है, SHARE share market, सेयर मार्केटमा अहिले नराम्रो असर परेको छ। किन? किनभने योभन्दा पहिले चाहिँ यो कमजोर प्रणाली थियो जसमा चाहिँ भ्रष्टाचारहरूले चाहिँ सेयर मार्केटलाई सजिलै इन्फ्लुएन्स गर्न सक्थे। तर अहिले बालेन सरकार आइसकेपछि सेयर मार्केटमा गरिएको अनियमित लगानीहरूमाथि कब्जा गर्ने भनिसकेपछि सेयर मार्केटबाट जुन अनियमित लगानी गर्ने अथवा अस्वस्थ प्रतिस्पर्धा गर्ने व्यक्तिहरू थिए तिनी चाहिँ बाहिर बजार बाहिरिए र बाहिरिन बित्तिकै बालेन सरकार आएको केही दिनदेखि नै मार्केट डाउनमा चलिरहेको छ। सो सेयर बजारमा चाहिँ प्रभाव परेको डाइरेक्ट देखिन्छ क्या। अनि अन्तर र वैदेशिक लगानीमा कमी आउन सक्छ साथीहरू। अनि बजेटको दुरुपयोग हुने, अनि व्यापार व्यवसाय जोखिम हुने, भूमिगत अर्थव्यवस्था हाबी हुने, अनि हुने र नहुने बीच खाडल बढ्ने, उद्यमी व्यापारी र उद्यमी व्यापारीको मनोबल गिर्ने, अनि गरिबी बढ्ने र पुँजी पलायन हुने समस्याहरू हुन सक्छ। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ दाताहरू टाढिने, राष्ट्रको छवि धमिलो र नराम्रो देखिने, अनि व्यापार व्यवसायमा लगानी अभिवृद्धि, लगानी गर्ने लगानीकर्ताहरूको प्रभाव, लगानीकर्तालाई प्रभाव पर्ने जस्ता क्षेत्रहरू चाहिँ हुन सक्छन् राजनीतिमा। यो धेरै महत्त्वपूर्ण छ, विशेष गरी हाम्रो चाहिँ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा चाहिँ नराम्रो असर परेको हामी देख्न सक्छौँ। अब यो क्वेसन जस्तो महत्त्वपूर्ण मेरो विचारमा कुनै पनि छैन साथीहरू है। यो क्वेसन धेरै महत्त्वपूर्ण छ साथीहरू। भ्रष्टाचार नियन्त्रणमा कसको भूमिका के रहने भन्ने कुरा हुन्छ साथीहरू है। भ्रष्टाचार नियन्त्रणमा कसको भूमिका के हुने भन्ने कुरा छ। सरकारी क्षेत्रको भूमिका के हुन्छ त साथीहरू? सरकारी क्षेत्रको मुख्य भूमिका भनेको कानुन बनाउने, कानुनको परिपालना नगर्ने र कानुनको पालना नगर्नेलाई कानुनी दायरामा उपस्थित गराउने भन्ने चाहिँ मुख्य भूमिका हुन्छ। त्यही कुरा यहाँ लेखिदिएको छ है। ऐन कानुनहरू बनाउनु पर्यो, सोको व्यवस्थापन र मर्म अनुसार शासन गर्ने, अनि संस्थागत क्षमता र दक्षता अभिवृद्धि गर्ने, सहकार्य र समन्वयमा जोड दिने, अनुगमन र मूल्याङ्कन र अनुसन्धानको कार्यलाई प्रभावकारी बनाउने, विद्युतीय शासनमा जोड दिने, प्रशासनिक बिचौलियाको नियन्त्रण गर्ने जस्ता काम चाहिँ सरकारले गर्नुपर्छ। नागरिक समाजले के गर्नुपर्छ? भ्रष्टाचार विरुद्ध सामाजिक जागरण अभियान चलाउने, भ्रष्टाचारीलाई सामाजिक बहिष्करण गर्ने, निगरानी र खबरदारी गर्ने भनेर चाहिँ गर्न सकिन्छ। निजी क्षेत्रले के गर्ने? नियम कानुनको पालना गर्नु पर्यो, व्यावसायिक मर्यादा हैन, व्यावसायिक मर्यादाको कुरा भयो, मर्यादा कायम गर्ने, वित्तीय अनुशासनमा रहने, अनौपचारिक अर्थतन्त्रलाई निरुत्साहन गर्ने, नियम अनुसार राजस्व तिर्ने, राजस्व छलीलाई निरुत्साहन गर्ने हैन, अनि अनुगमन, मूल्याङ्कन तथा अनुसन्धानको कार्यमा सहयोग गर्ने आदि काम चाहिँ कसले गर्नु पर्यो? निजी क्षेत्रले गर्नुपर्छ भने। अनि नागरिक के अरे कानुनको पालना गर्ने, घुस लिने र दिने कार्य नगर्ने, कर तिर्ने जस्ता कामहरू चाहिँ नागरिकले गर्नुपर्छ साथीहरू है। अब यसमा विद्यार्थीहरूले, कर्मचारीहरूले के गर्ने भनेर पनि लेख्न सक्नुभयो है। कर्मचारीहरूले पनि आफ्नो जिम्मेवारप्रति ऊ हुने, आफूलाई उत्तरदायी र जिम्मेवार बनाउने हैन, गुनासो व्यवस्थापन गर्ने, अनि निर्णय निर्माणमा सक्रिय रूपमा सहभागिता जनाउने, अनि व्यक्तिगत स्वार्थ हाबी हुन नदिने, अनि नागरिकसँग समन्वय गर्ने कुराहरू चाहिँ गर्न सक्छ कर्मचारीले पनि। सो यस्तो तरिकाले चाहिँ बहुपक्षीय रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भ्रष्टाचार नियन्त्रण गर्नको लागि। ओके साथीहरू, सो यो कुराहरू चाहिँ इम्पोर्टेन्ट थियो है त, यसलाई तपाईँले ध्यान दिनुहोला। अब हाम्रो चाहिँ 16औं योजनाले भ्रष्टाचारको चाहिँ मुख्य रणनीति के छ? रूपान्तरणकारी रणनीति छ साथीहरू 16औं योजनामा है। यसमा चाहिँ वित्तीय प्रशासनलाई सुशासन प्रवर्धन गर्ने, अनि नैतिकता र सदाचारिताको के भन्छ प्रवर्धन गर्ने कुराहरू छ। अनि के छ प्रमुख कार्यक्रमहरू जस्तो कि वित्तीय एवं प्रशासनिक सुशासन प्रवर्धन कार्यक्रमहरू, अनि यो कुराहरू चाहिँ हाम्रो 16औं योजनाले राखेको छ। भ्रष्टाचार निवारण ऐनको कुरा छ अब साथीहरू है। अब चाहिँ हामी लगातार भ्रष्टाचार निवारण ऐनको बारेमा नै कुरा गर्छौँ। सो इम्पोर्टेन्ट छ, हेर्नु होला है त। ओके साथीहरू, सो बिचबिचमा बिसाउनु पर्छ, घाँटी दुख्यो भने तनाव हुन्छ फेरि अहिले। अब भ्रष्टाचार निवारण ऐन 2059 का विशेषताहरू भनेर हामीलाई यहाँ दिएको छ। भ्रष्टाचार निवारण ऐनको विशेषताको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो प्रस्तावनामा नै उल्लेख गरिएको सर्वसाधारणको सुख शान्ति हैन, सर्वसाधारणमा सुख शान्ति आर्थिक हितका निमित्त सामाजिक र आर्थिक अनुशासन नैतिकता सदाचारिता कायम राख्नका लागि गराइएको। अनि 8वटा परिच्छेदहरू छन् जसमा चाहिँ हामीले 2वटा परिच्छेद पढ्नुपर्छ, 1 र 2 हामीले पढ्नुपर्छ। अनि 65वटा दफाहरू रहेका छन्। कसुर र सजायको व्यवस्था गरिदिएको छ, कमिसन लिनेलाई सजायको व्यवस्था, चुहावट गर्ने राष्ट्रिय सेवकलाई सजायको व्यवस्था, गैरकानुनी हानि पुर्याउनेको कुरा छ, झुट्टा विवरण दिने, गलत प्रतिवेदन, सङ्गठित संस्थामा हुने कसुर, त्यही हामीले अघि जे जे पढ्नेछ, राहदानी जारी गर्न वा रोका गर्न गर्न रोक्का राख्न सक्ने व्यवस्थाहरू गरिदिएको छ भ्रष्टाचार। योभन्दा पनि तपाईँलाई म अहिले अरू विशेषताहरू देखाइदिन्छु साथीहरू है। यो विशेषता यसरी लेख्नुभन्दा तपाईँ के गर्नुहोस् भन्दाखेरि चाहिँ कुन परिच्छेदमा के छ, 8वटा परिच्छेद छन्, 8वटा परिच्छेदमा 8वटा कुराहरू लेखिदिएको हुन्छ है। 8वटा परिच्छेद, 8वटा परिच्छेद र एउटा प्रस्तावना, आठवटा परिच्छेद र एउटा प्रस्तावनामा जम्मा 9वटा कुराहरू छन् साथीहरू है, 9वटा कुराहरू छन्। सो यी 9वटा कुराहरूलाई चाहिँ तपाईँले विशेषताको रूपमा लिन सक्नुहुन्छ भ्रष्टाचार निवारण ऐनको। र यसमा चाहिँ अब सो यी कुराहरू तपाईँले हेर्नु होला साथीहरू, त्यही निवारण ऐनमै गएर हेर्नु सजिलो हुन्छ है। अन्त डाइरेक्टै रिसोदमा आयो त के हो बाह्र, यहाँ त हाम्रो डाइरेक्टै रिसोदमा आयो त रिसोदमा नआउनु पर्ने हो, ठिकै छ केही छैन, हेरौँ है। यो तलमाथि भएर रहेछ साथीहरू, केही नमान्नु होला है साथीहरू। अब यहाँ छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय भनेको छ। अब नेपाल अधिराज्यको संविधान 2047 को कुरा यहाँनिर गरिदियो। 2032 सालमा स्थापना भएको नेपालको संविधानको भाग 21 को धारा 238 र 239 को व्यवस्था गरिदिएको छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकारहरू भनेर हामीले पढिसकेका छौँ साथीहरू। सो मैले यसमा तपाईँलाई पढाउनु पर्दैन, हामीले उता संविधान खण्डमा पढिसकेका छौँ है। अब यो ऐनको कुरा छ। अब संशोधित भ्रष्टाचार निवारण ऐनमा थपिएका विषयवस्तुहरू भनेको छ है। अब यो हाम्रो पहिले चाहिँ 2081 12 महिना 3 गते चाहिँ थपिएको छ है, ऐन थपिएको छ। 2081 12 महिना 3 गते यो थपिएको छ। 2083 मा ठ्याक्कै यही जुन चेन्ज भएको छ त्यही क्वेसनबाट सोधिएको छ। त्यही भएर योचोटि तपाईँले ध्यान दिनु साथीहरू, नेपाल सरकार कार्यविभाजन नियमावली 2083 भनेर पढ्नु होला है। त्यो एउटा कुरा सोधिया छ खरिदार 2082 मा। सुन्नुहोस्, 2081 12 महिना 3 गते भ्रष्टाचार निवारण ऐन संशोधन भयो है। 2081 12 महिना 3 गते भ्रष्टाचार निवारण ऐन संशोधन भयो र 2081 मा संशोधन भयो भने 2082 3 महिना 20-25 गते कहिले भएको इक्जाममा चाहिँ ठ्याक्कै सोधेको छ, त्यही जे संशोधन भएको छ त्यही कुरा सोधिएको थियो कि त्यो कुरा तपाईँले, त्यही भएर तपाईँले जुन परिवर्तन भएका कुराहरू हुन्छन् त्यसलाई चाहिँ हेर्नु होला। संशोधित भ्रष्टाचार निवारण ऐनमा थपिएका विषयवस्तुहरू भनेको छ साथीहरू है। 2081 12 महिना 3 गते भनेर चाहिँ भनेको छ है। थपिएको के छ त? अनि रङ्गीहात रिसोतको कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रकम उपलब्ध गराउन सक्ने भनेको छ। अनि रिसोत लिनेले न्यूनतम 1 वर्ष कैद बस्नुपर्ने व्यवस्था र सजायमा वृद्धि गरिएको छ। सजायमा चाहिँ वृद्धि गरेको छ है साथीहरू। अनि कसुरको दायरा विस्तार गरेको छ, राजस्वको जुन कसुरहरू छन् त्यो कसुरहरू थपिएको छ। अनि राजस्व चुहावटमा सहयोग र सहजीकरण गर्नेलाई सजायको व्यवस्था अनि खरिद योजना टुक्र्याएमा सजाय हुने व्यवस्था गरिएको छ। पदीय दुरुपयोग गर्नेलाई सजायको हुने व्यवस्था थपिएको छ। अनि गैर कानुनी सम्पत्ति आर्जन गरेमा हुने सजायमा 3 वर्ष वृद्धि गरेर 3 वर्ष वृद्धि पुर्याएको छ। कानुनी व्यक्तिलाई समेत कारबाहीको दायरामा ल्याउन सक्ने व्यवस्था यसले गरिदिएको छ। अन्तर्देशीय अपराध भएमा दुई मुलुकको संयुक्त अनुसन्धान हुने व्यवस्था गरिएको छ। अनि भ्रष्टाचारको आरोप बाहेक सम्पत्ति जफत गर्ने प्रायोजनका लागि मुद्दा चलेमा निलम्बन हुने व्यवस्था चाहिँ यसमा गरिदिएको छ। यो चाहिँ हाम्रा संशोधित विषयवस्तुहरू रहेका छन्। अब यहाँनिर यो रिसोतको परिभाषा छ साथीहरू। रिसोत भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को खमा चाहिँ व्यवस्था गरिदिएको छ। नगदी, जिन्सी वा अन्य कुनै किसिमले लाभ वा सुविधालाई सम्झाउनु पर्छ, सो शब्दले घुसलाई समेत जनाउँछ भनी व्यवस्था गरिदिएको छ। रिसोत लिने र दिनेलाई दण्ड सजायको व्यवस्था गरिएको छ भनेर भनेको छ साथीहरू। सार्वजनिक पद धारण गरेका व्यक्तिले अवैध वा गैरकानुनी काम गरे बापत लिइने अवैध लाभलाई चाहिँ के भनिन्छ? रिसोत भनिन्छ। रिसोत भ्रष्टाचारको एक प्रमुख आधार हो भने जसलाई चाहिँ घुसको नामले समेत चिनिन्छ भनेर चाहिँ हामीलाई यहाँ रिसोतलाई परिभाषित गरिदिएको छ साथीहरू। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। अब अर्को छ साथीहरू, सार्वजनिक संस्था भनेको के हो भनेर भनेको छ साथीहरू। यो हाम्रो यो भ्रष्टाचार निवारण ऐनको एकमा भएका विषयवस्तुहरू पढ्नु होला है साथीहरू। एकैछिन है, म यो सर्च गरेर तपाईँहरूलाई देखाइदिन्छु। भ्रष्टाचार निवारण ऐन थोरै समय दिनु होला साथीहरू, म यसलाई तपाईँलाई भेटाएर खोजेर दिन्छु है, त्यो देखाइदिन्छु। भ्रष्टाचार निवारण ऐनभित्र के के कुराहरू छन्, परिभाषाले लेख्नुपर्ने कुराहरू के के छन् भनेर चाहिँ म तपाईँलाई देखाइदिन्छु। मानेन मानेन बदतमिज दिल बदतमिज दिल मानेन मानेन। ल ठिक छ हैन साथीहरू, ल स्क्रिनमा हेर्नुहोस् त। भ्रष्टाचार निवारण ऐन चाहिँ अब दोस्रो पहिलो पटक संशोधन भएको हो है। भ्रष्टाचार निवारण ऐन यहाँ पहिलो पटक संशोधन भएको छ। अनि कहिले 2081 12 महिना 3 गते चाहिँ यो प्रमाणीकरण भएको। अनि यो कुरा गर्नुहुन्छ भने चाहिँ अब नेपालमा चाहिँ भ्रष्टाचार निवारण ऐनको कुरा गर्नुहुन्छ भने प्रस्तावनाको कुरा गरौँ साथीहरू। प्रस्तावनामा के लेखिएको छ भन्दाखेरि चाहिँ सर्वसाधारणको सुख शान्ति आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता, सदाचारिता कायम राख्न भ्रष्टाचार निवारणको सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था गर्न वञ्चित भएकाले श्री 5 महाराजधिराज राजा वीरेन्द्र विक्रम शाहदेवको शासनकालदेखि पहिलो वर्ष शासनकालको पहिलो वर्षमा संसदले यो ऐन बनाएको छ भनेर चाहिँ यो हाम्रो पुरानो ऐन रहेको छ। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। अब त्यो पछाडि हाम्रो छ साथीहरू प्रस्तावना परिच्छेद 1 हामीलाई पढ्ने भनेको छ। यसमा चाहिँ सबैभन्दा पहिला त यसको परिचय दिएको छ साथीहरू, भ्रष्टाचार निवारण ऐन 2059 रहेको छ भनेर भनेको छ है त। यो चाहिँ नेपालभर लागू हुन्छ भनेको छ है, नेपालभर लागू हुने। अनि त्यो पछाडि चाहिँ नेपाल बाहिर पनि, नेपाल बाहिर जहाँसुकै रहेको पनि नेपाली नागरिकलाई, राष्ट्रसेवकलाई अनि यस ऐन अन्तर्गत भ्रष्टाचार कहाँ गयो एकछिन है साथीहरू है। यहाँ चाहिँ अब यस ऐन बमोजिम चाहिँ जसले पनि भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ हामीले भ्रष्टाचार गरेको मानिने भनेर चाहिँ यहाँनिर व्यवस्था गरिदिएको छ। अनि यो चाहिँ तुरुन्तै प्रारम्भ हुने भनेर चाहिँ यसको व्यवस्था गरिदिएको छ है त। यहाँ अब चाहिँ हामीलाई धेरै विषयवस्तुहरूको परिभाषा पनि दिएको छ साथीहरू है। यहाँ चाहिँ हामीलाई परिभाषा दिएको छ है। परिभाषामा चाहिँ विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा भनेको छ साथीहरू। भ्रष्टाचार भन्नाले परिच्छेद 2 अन्तर्गत सजाय हुने कसुरलाई सम्झिनुपर्छ भनेको छ है। भ्रष्टाचारलाई चाहिँ परिच्छेद 2 अन्तर्गत सजाय हुने कसुरहरूलाई सम्झिनुपर्छ भनेको छ। अनि रिसोत भन्नाले नगदी, जिन्सी वा अन्य कुनै किसिमले लाभ वा सुविधा लिएको सम्झिनुपर्छ भनेर भनेको छ। सार्वजनिक संस्थाको परिभाषा गरिदिएको छ साथीहरू। यो कुरा इम्पोर्टेन्ट छ है, यो कुरा इम्पोर्टेन्ट छ, हेर्नु होला। अनि यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ प्रदेश नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह अन्तर्गतका सरकारी निकाय अनि प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा स्थापित आयोग, समिति, संस्थान, प्राधिकरण, नियम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद लगायतका सम्पूर्ण कार्यालयहरू, नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सम्पत्ति के अरे कम्पनीहरू अनि नेपाल सरकार, प्रदेश सरकार वा किन यो ब्याक भइरहेछ एकैछिन है साथीहरू, यो किन ब्याक भइरहेछ कि यहाँ हैन। अनि अरू के भनेको छ साथीहरू, अनि यो पछाडि चाहिँ हाम्रो त्यो पछाडि चाहिँ कुरा गर्छौँ भने यो चाहिँ स्वामित्वमा रहेका कम्पनीहरू भए अनि यो चाहिँ विश्वविद्यालय, महाविश्वविद्यालय, महाविद्यालय, विद्यालय, अनुसन्धान केन्द्र आदि संस्थाहरू अनि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको ऋण वा अनुदानबाट सञ्चालित भयो हैन। अनि पूर्ण वा आंशिक स्वामित्व रहेको सङ्घ सरकारीहरू आदिलाई चाहिँ सम्झिएको छ है। अब अरू के भनेको छ, कार्यक्रम वा परियोजनाका लागि सञ्चालन गर्नको लागि खोलिएको कुराहरू भनेको छ। नेपाल सरकारको राजपत्रको सूचनामा प्रकाशन गरिएका सङ्गठित संस्था के अरे सङ्गठनहरू अथवा संस्थाहरू, सार्वजनिक निकायहरू भनेको छ। राष्ट्र सेवकको परिचय घमा गरिदिएको छ साथीहरू। अब यसमा चाहिँ अब सार्वजनिक अख्तियार प्रयोग गर्न पाउने वा कर्तव्य पालना गर्न पाउने व्यक्तिलाई भनेको छ। अनि विधायकी, कार्यकारिणी वा न्यायिक प्रशासनिक पदमा परिश्रम गर्न पाउने व्यक्तिहरूलाई चाहिँ यसमा जनाइदिएको छ। अनि के भनेको छ, सरकारी कोषबाट पारिश्रमिक पाउने व्यक्तिहरूलाई भनेको छ। अनि राष्ट्रपति, नेपाल सरकार, प्रदेश सरकार, यस्तो रिस उठाउँछ त किन यस्तो ब्याक, किन ब्याक भइरहेछ यो? यसरी चाहिँ हाम्रो के गरिरहेको छ साथीहरू, राष्ट्र सेवकलाई चाहिँ परिचित गरिदिएको छ है।
अनि कार्यका व्यवस्था विधायकी, कार्यकारिणी, न्यायिक वा प्रशासनिक पदमा पारिश्रमिक पाउने वा नपाउने स्थायी वा अस्थायी प्रकृतिका व्यक्तिहरूलाई भनेको छ। अनि सरकारी कोषबाट नियुक्ति पाउनेलाई के अरे सरकारी कोषबाट तलब भत्ता पाउनेलाई पनि भन्यो हैन। अनि अन्य कुराहरू चाहिँ धेरै छन् यहाँनिर। अनि राजस्वको परिभाषा दिएको छ। कसुरको मात्रा भनेको छ, यस मात्रा यस ऐन अन्तर्गत सजाय हुने कसुर गरेमा वा गर्ने उद्योग गरेको अवस्थामा परिस्थिति वा त्यस्तो कानुनको गम्भीरता वा त्यस्तो कसुरबाट पर्ने वा गर्ने उद्योग व्यक्तिको नियति, योग्यता, अहोदा र हैसियतलाई समेत आधार मानी कसुरको मात्रालाई सम्झिनुपर्ने व्यवस्था चाहिँ यहाँ गरिदिएको छ। अनुसन्धान अधिकारी भनेको छ। अनुसन्धान अधिकारी भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धान, तहकिकात, मुद्दा दायरा वा प्रचलित कानुन बमोजिम अख्तियार पाएको व्यक्तिलाई के भनिन्छ त? अनुसन्धान अधिकारी भनिन्छ। कसुरबाट प्राप्त रकम भन्ने छ धेरै ठाउँमा। कसुरबाट प्राप्त रकम भनेको चाहिँ कसुर गरेका कारणले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कति ब्याग फालेको छ के, रोक्नुहोस् त, यति यो परिभाषाभरि म यो सबै हेरिदिउँ कि भनेर सोचिरहेको छु, त्यही भएर यहाँनिर अलिकति टाइम चाहिँ वेस्ट भइरहेछ, तर पनि यसलाई इग्नोर गर्नु पर्यो है। परिभाषा चाहिँ हामीले राम्रोसँग हेरौँ कि भनेर हो साथीहरू। यो ब्याक किन भइरहेछ खासमा? यो त म नहुनु पर्ने, यस्तो त हुँदैन थियो अघि पछि। यो वेबसाइटकै समस्या हो कि? कहाँनिर थियौँ हामी? कसुरको व्यक्ति होइन, कसुरको मात्रा भयो, अनुसन्धान अधिकारी भयो, कसुरबाट होइन, कसुरबाट प्राप्त गरेको प्राप्त वा अप्रत्यक्ष अप्रत्यक्ष रूपमा लिएको रकमलाई सम्झिनुपर्छ भनेर भनेको छ। सम्पत्ति भन्नाले चल अचल, मूर्त अमूर्त सबै सम्पत्ति। लिखत भन्नाले विद्युतीय वा कुनै पनि माध्यमबाट लेखेको लेखतलाई सम्झिनुपर्ने भनेको छ। अनि परिच्छेद 2 मा चाहिँ हामीलाई के भनेको छ त? परिच्छेद 2 मा के भनेको छ? भ्रष्टाचारको कसुर र सजायको व्यवस्था भनेको छ। कतिवटा छ? एउटा, कति हो? दुईटा, तिनवटा, चारवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 लगायतका कुराहरू गरिदिएको छ। यो त मैले सबै यहाँ नोटमा राखिदिइसकेको छु, सो उतातिर हामी जानु परेन है त। यो राष्ट्रसेवक भन्नाले के बुझिन्छ भनेर बागमती प्रदेशमा सोधेको छ है साथीहरू। यहाँनिर मैले उत्तर पनि राखिदिएको छु। राष्ट्रसेवक भन्नाले के बुझिन्छ भनेर कोशी प्रदेशको चौथो तहमा चाहिँ सोधिएको छ। सो तपाईँहरूको लागि पनि महत्त्व हुनसक्छ, हेर्नु होला है त। अनि राजस्व भनेको के हो? यो त तपाईँले गर्नु परेन है, यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट भएन अहिलेको लागि। अनुसन्धान अधिकारी भनेर मैले तपाईँलाई भनिसकेँ। भ्रष्टाचारमा कसुरहरू भनेको छ साथीहरू है। भ्रष्टाचारमा कसुरहरू, यो भ्रष्टाचारमा कसुरहरू भन्ने विषयलाई चाहिँ अलिकता मैले एकचोटि एउटा लिस्ट, यसमा भएको लिस्ट सही ऐन बमोजिम सही छ कि छैन एकचोटि म कन्फर्म गर्छु है त साथीहरू है। त्यो पछाडि हामी हेर्नुपर्ने हुन्छ। यसमा सायद कुरा त सबै छ हैन, यो पछि हेरौँला साथीहरू है। यो सबै हामीले लगभग लगभग सबै याद गर्नुपर्छ है। यसमा चाहिँ हामीले है यसमा भएका सबै कुराहरू याद गर्नुपर्छ। यसमा धेरै कुराहरू छ कि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा भनेको छ। तर 25वटा दफा त छुट्टै छैनन् होइन हामीसँग, त्यही भएर यहाँ बिचबिचमा केही कुराहरू एक्स्ट्रा कुराहरू पनि आएको छ, सो छोडिदिनुहोस् अहिले। जस्तो कि गैरकानुनी दबाब प्रतिबन्धनको कुरा भयो, सो छोडिदिनुहोस्। दफा 3 मा छ साथीहरू रिसोतको कुरा छ साथीहरू है। रिसोत लिने र दिने कार्य दफा 3 मा व्यवस्था गरिदिएको छ। अनि रिसोत लिने र दिने कार्य दफा 3 मा व्यवस्था गरिदिएको छ भने के छ भन्दाखेरि चाहिँ राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै पनि व्यक्तिले आफ्नो ओहदामा वा सोसँग सम्बन्धित कुनै पनि कार्य गर्न वा नगर्न, गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत वा आफ्नो ओहदा वा सोसँग सम्बन्धित कुनै काम कुनै व्यक्तिको मोलाहिजा वा अनिष्ट गर्न दिएमा वा नदिएमा वा नगरिदिए बापतको वा आफ्नो वा अरू कसैको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रिसोत लिएको वा मन्जुरी गरेको कसुरको मात्रा अनुसार कैद वा बिगोको जरिवानाको लाई चाहिँ कैद वा बिगोको रूपमा चाहिँ जरिवाना हुने व्यवस्था चाहिँ गरिदिएको छ है। यहाँ तिन चारवटा कुरा भनिदिएको छ। सबैभन्दा पहिले त सम्बन्धित कुनै काम गर्न वा गर्न दिए, गर्न वा नगर्न बापत दिएमा, अनि अनिष्ट वा अनिष्ट गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापतको रकम, अनि अर्को आफ्नो वा अरू कसैको निश्चित प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रिसोत लिएमा चाहिँ दिने भने कारबाही हुने भनेको छ। अनि रिसोत लिने दिनेलाई हुने सजायमा चाहिँ के भनेको छ, रिसोत समेत जफत गरी बमोजिम देहायको बमोजिम चाहिँ के हुने भनेको छ, सजाय हुने भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 50,000 रुपैयाँसम्मको 1 महिनादेखि 6 महिना, अनि यता 50देखि 1 लाख, अनि 1 लाखदेखि 5 लाख, 5 लाखदेखि 25 लाख, 25देखि 50 लाख, अनि 50 लाखदेखि 1 करोड, 1 करोडदेखि 10 करोड, 10 करोडदेखि माथि जतिसुकै भए तापनि भनेर चाहिँ रकमको कोलममा छ भने 1 महिनादेखि 6 महिना कैद 50,000को लागि, 6 महिनादेखि 1 वर्ष कैद, अनि 1 वर्षदेखि 2 वर्ष कैद, 2 वर्षदेखि 4 वर्ष कैद, 4 वर्षदेखि 6 वर्ष कैद, 6 वर्षदेखि 8 वर्ष कैद, 8 वर्षदेखि 10 वर्ष कैद, 10 वर्षदेखि 14 वर्ष कैद भनेर चाहिँ यी कुराहरू यसमा लेखिदिएको छ। सो यी सम्पूर्ण कुराहरूलाई तपाईँले कस्तो तरिकाले याद गर्न सक्नुहुन्छ, याद गर्नुहोला है त। अर्को छ साथीहरू, बिना मूल्य वा कम मूल्यमा कार्य गरेमा भनेको छ, 4 नम्बरमा भनेको छ। अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्र सेवकले आफ्नो ओहदा वा सोसँग सम्बन्धित काम गर्न वा नगर्न कुनै काम कारबाही वा सरोकार भएको वा हुने सम्भावना रहेको वा आफ्नो कार्यालयसँग सम्बन्धित भएको व्यक्ति भनी जानी जानी त्यस्तो व्यक्तिबाट आफ्नो वा अरू कसैको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्य वा कम मूल्यमा मालवस्तु वा सेवा वा मन्जुरी लिएमा चाहिँ लिने उद्योग गरेको सम्बन्धित कार्यलाई चाहिँ के भनिन्छ, बिना मूल्य वा कम मूल्यमा चाहिँ कारबाही गरेको मानिन्छ भनेको छ। अब यसमा चाहिँ के छ त, यसलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो जरिवाना गरी त्यस्तो वस्तु लिइसकेको भए चाहिँ वस्तु जफत वा सेवाको हकमा सेवाको बिगो कायम गरी बिगो अनुसार चाहिँ जमानत गरिनेछ भनेर चाहिँ हाम्रो यतातिर व्यवस्था ऐनमा चाहिँ व्यवस्था गरिदिएको छ है त। त्यो पछाडि 5 नम्बरमा के भनेको छ साथीहरू, दान, उपदान, चन्दा वा उपहार लिएमा भनेको छ। सजायको व्यवस्था के भनेको छ, कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिना कैद भनेको छ साथीहरू है। 3 महिनादेखि 6 महिना कैद, अनि बिगो जफत गरिने, उपहार कोसेली जफत गरिने, अनि उपहार वा कोसेली आदान प्रदान गर्दा प्राप्त कोसेली दाखत नगरे जफत वा कसुरको मात्रा अनुसार सजाय गरिने भनेर चाहिँ व्यवस्था गरिदिएको छ। अनि कमिसन लिएको कार्य मानिने भनेको छ साथीहरू। कमिसन लिएमा पनि त्यही माथि जे सजाय थियो त्यही सजायको व्यवस्था चाहिँ यहाँ पनि त्यही सेम सजाय छ साथीहरू हैन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्र सेवकले आफ्नो कर्तव्य पालनाको सिलसिलामा वा नेपाल सरकार वा आवश्यक कुनै वस्तु तथा सेवा खरिद गर्दा वा भाडामा लिँदा वा लिजमा लिँदा वा नेपाल सरकार वा सार्वजनिक संस्थाले कुनै ठेक्का पट्टा लिँदा वा दिँदा वा नेपाल सरकार वा सार्वजनिक उपभोक्ता वस्तु तथा सेवाहरू बिक्री भाडामा लिँदा वा कुनै पनि गर्दा कुनै पनि किसिमको कमिसन, परिश्रम वा दाखिला दस्तुर वा सुविधा वा लाभ प्राप्त हुने रहेछ भने त्यस्तो कमिसन, पारिश्रमिक, दाखिला दस्तुर, सुविधा वा लाभ प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्नेछ। दाखिला नगरेमा कमिसन लिएको मानिनेछ भनेर भनेको छ। गैर कानुनी सम्पत्ति आर्जन गरेमा के भनेको छ साथीहरू है, गैर कानुनी सम्पत्ति आर्जन गरेमा चाहिँ के सजाय हुने व्यवस्था गरिरहेको छ त, कुनै पनि राष्ट्र सेवकले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाणित भएमा त्यस्तो आर्जन गरेको सम्पत्ति बिगो अनुसार 1 देखि 3 वर्षसम्म कैद र बिगो जमानत, बिगो बमोजिम जरिवाना र त्यसको आर्जन गरेको गैर कानुनी सम्पत्ति जफत गरिने भनेर व्यवस्था गरिदिएको छ। भ्रष्टाचार एक कार्य गलत लिखित तयार, यो गलत लिखित तयार गर्ने भनेको छ है। गलत लिखितको छुट्टै तल छैन, गलत लिखितको त छैन तल है। गलत लिखितको कुरा गर्दैछ साथीहरू। गलत लिखितको अब कुरामा चाहिँ गलत लिखित तयार गरेको मानिने कार्य भनेको छ। अनि कुनै लिखित तयार गर्ने वा कर्तव्य भएको कुनै राष्ट्र सेवकले नेपाल सरकार वा सरकारी निकाय वा सार्वजनिक संस्थाको कुनै व्यक्तिलाई हानि पुर्याउने बदनियतले कुनै लिखित तयार गर्ने कार्यलाई चाहिँ लिखित कार्य भनिन्छ। गलत लिखित तयार गरेमा राष्ट्र सेवकलाई सजाय हुने अनि कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था यसमा गरिदिएको छ है। अनि त्यो पछाडिको कुरा गर्नुहुन्छ भने सङ्गठित संस्थाबाट हुने कसुर भनेको छ है। अब कसुर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाले भ्रष्टाचारजन्य कसुर गरेको मानिने कुनै पनि काम गरेमा त्यस्तो फर्मको हकमा चाहिँ काम गर्दाका बखत सम्बन्धित होस्टेजहरू र कम्पनी वा सङ्गठित संस्थाको हकमा कम्पनी वा त्यस्तो संस्थाको मुख्य भई काम गर्ने अधिकारीले गरेको कसुर मानिनेछ भनेको छ। र यसमा चाहिँ सजाय के भनेको छ, संस्थाको इजाजत पत्र खारिज गरिने र संस्था विघटन गरिने अनि सम्बन्धित कारबाहीमा भाग लिन 3 वर्षसम्म रोक लगाउने, अनि प्रचलित कानुन बमोजिम बैङ्क वा वित्तीय संस्थाबाट कर्जा लिन 3 वर्षसम्म रोक लगाउने, हानि नोक्सानी भएको भए भरपाई गराउने र रोक्का गर्ने र 3 वर्षका लागि इजाजतपत्र निलम्बन गर्ने जस्ता व्यवस्थाहरू गरिदिएको छ। अनि गलत अनुवाद गर्ने भनेको छ। गलत अनुवाद गर्नेलाई सजाय के छ? कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000देखि 50,000सम्म जरिवाना हुने। सरकारी कागज सच्याएमा परिवर्तन गरेमा के भनेको छ? कसुरको मात्रा अनुसार 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने। अनि राजस्व चुहावट गरेको मानिने भनेको छ। राजस्व चुहावट गरेको मद्दत गर्ने। अनि यसमा भएको कुराहरू चाहिँ तपाईँले पढ्नु होला आफै है। यसमा कानुनी के छ गुणस्तर, यो आफै पढ्नु होला है। अनि राजस्व चुहावट गर्नेलाई हुने सजाय चाहिँ त्यही माथि जे छ त्यही कुराहरू छ है, माथि जे कुरा थियो त्यही कुरा छ। अनि पदीय हैसियतको दुरुपयोग गर्ने भनेको छ साथीहरू, कुनै पनि निजले चाहिँ निज बहाल रहेको पदीय हैसियत वा निजले सम्पादन गर्नुपर्ने काम दुरुपयोग गरेको कसुरको मात्राको अनुसार 1 वर्षदेखि 5 वर्षसम्म जरिवाना हुने। राष्ट्र सेवकले आफू अरू कसैकोलाई गरी गैर कानुनी लाभ वा संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले जानजानी देखाएको कुनै काम गरेमा चाहिँ निजको पदीय हैसियत दुरुपयोग गरेको मानिनेछ भनेको छ है। अब यसमा चाहिँ विभिन्न कामहरू चाहिँ उल्लेख गरिदिएको छ, यो कुरा हेर्नु होला। राष्ट्रिय सतर्कता केन्द्रको बारेमा छ। भ्रष्टाचार निवारण ऐनको दफा 37मा चाहिँ यस सम्बन्धी व्यवस्था गरिदिएको छ। दफा 38मा चाहिँ राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकारको व्यवस्था गरिदिएको छ। अनि झुट्टा विवरण यो बिचबिचमा कहाँबाट आएछन् यिनी कुराहरू? यिनी त तल हुनुपर्ने हो जस्तो लाग्थ्यो, यिनी तल हुनुपर्ने कुराहरू हो, यहाँ आएर बसेको छ। अनि झुटा विवरण दिने भनेको छ। झुटा विवरण दिने कुनै छ? कुनै व्यक्तिले चाहिँ झुटा विवरण दिएमा के छ? निजलाई एक महिनादेखि 3 महिनासम्म कैद र 10,000 रुपैयाँ जरिवाना र यसरी लुकाई छिपाई राखिएको सम्पत्ति समेत जफत हुने भनेको छ। यो चाहिँ आफ्नो नामहरू भयो, ठेगानाहरू भयो, आफ्नो योग्यताको कुराहरू भयो अथवा के छ आफ्नो सम्पत्तिहरूको बारेमा झुट बोलेमा चाहिँ यो कुरा गरिनेछ भनेको छ। नपाएको ओहदा पाए भन्ने व्यक्ति भनेको छ है। नपाएको ओहदा पाए भन्नेलाई चाहिँ के छ साथीहरू? यो निजलाई कसुरको मात्रा अनुसार 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिदिएको छ। यसमा चाहिँ के कुरा पर्छ भन्दा नपाएको ओहदा पाए, अधिकार, हैसियत वा सुविधा पाए भनी वा कुनै राष्ट्र सेवकको ओहदा, अधिकार, हैसियत वा सुविधाको प्रयोग गरेमा वा गरेको वा नपाइएको ओहदा सम्बन्धी चिन्ह, पोसाक वा निस्का देखाएमा राष्ट्र सेवकको ओहदा सम्बन्धी चिन्ह, पोसाक वा निस्का हो भन्ने अरूलाई विश्वास गरेको मनसायले त्यस्तो चिन्ह, पोसाक वा निस्सा जस्तै देखिने कुनै पनि कुरा लगाएमा वा देखाएमा चाहिँ नपाएको ओहदो पाए भन्ने कुरा चाहिँ मानिने रहेछ भनेको छ। गैर कानुनी व्यापार गर्नेलाई पनि कानुनी रूपमा सजाय हुने भनेको छ र कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिना र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिदिएको छ। परीक्षा सम्बन्धी कसुर छ साथीहरू, यो पनि तपाईँ आफै गर्नुहोला। सरकारी कागजातको नोक्सान गर्ने काम, यो चाहिँ तपाईँले ध्यान दिनुहोला है। सरकारी सम्पत्तिको हिनामिना वा दुरुपयोग गरेमा हुने भनेको छ, यो पनि त्यही माथिको जे छ त्यही छ साथीहरू। अनि त्यो पछाडि निर्णय नगरी हानि नोक्सानी पुर्याउनेलाई हुने सजायको व्यवस्था गरिदिएको छ। अनि अरू के छ? अनुसन्धान अधिकारीको काम, कर्तव्य र अधिकार भनेर व्यवस्था गरिदिएको छ। यो त हामीले पढ्नुपर्छ जस्तो लाग्दैन मलाई। अब भ्रष्टाचार निवारण सम्बन्धी नेपालमा व्यवस्था भनेको छ साथीहरू। संविधानमा चाहिँ अब प्रस्तावनामै सुशासनको कुरा गरिदिएको छ, लोकतान्त्रिक मूल्य मान्यताको कुरा गरिदिएको छ, अनि मौलिक हकको व्यवस्था गरिदिएको छ, राज्यको उद्देश्य गरिदिएको छ, 13वटा नीतिहरू व्यवस्था गरिदिएको छ। अब कानुनी व्यवस्थामा चाहिँ भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग ऐन, सुशासन ऐन, लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि ऐन, सूचनाको हक सम्बन्धी ऐन, निजामती सेवा ऐन लगायतका विभिन्न ऐनहरूको व्यवस्था गरिदिएको छ है। कार्यक्रमगत व्यवस्था र संस्थागत व्यवस्थाहरूको कुरा यहाँनिर गरिदिएको छ। अब हामी चाहिँ आजको सेसनको अन्तिममा छौँ। अन्तिममा भन्दा पनि अन्तिम लगभग सकिन त सकिसक्यो। अब चाहिँ म तपाईँलाई याद गर्ने तरिकाहरू, फेरि केही याद गर्ने तरिकाहरू छन् नि, यो याद गर्ने तरिका बनाइदिन्छु है त। हामीले याद गर्नुपर्ने मुख्य कुराहरू के छ साथीहरू? परिच्छेद 2 याद गर्नुपर्ने छ है हामीले। ल, परिच्छेद 2 याद गर्नुपर्ने छ। यसभित्र के के कुराहरू छन् पहिला म त्यो एकचोटि आफूले हेर्छु साथीहरू, अनि म तपाईँहरूलाई चाहिँ याद गराउँछु है त। याद गर्ने तरिकाहरू त्यो पछाडि दिन्छु म। पहिला चाहिँ यहाँ के के कुराहरू छन् त्यो कुराहरू चाहिँ एकचोटि हेर्छु म, किनभने यहाँ एक दुईवटा बुँदाहरू मतलब परिच्छेद 2 मा जे छ त्यो कुराहरू सबै म तपाईँहरूलाई देखाइदिन्छु। भ्रष्टाचार निवारण ऐन, पहिला यसमा भएका कुराहरू सबै हुबहु छन् कि छैनन् पहिला त्यो कन्फर्म गर्छु है म।
किनभने यी सबै कसुरहरू हामीले याद गर्नुपर्छ के। त्यो भित्रका कुराहरू त हामी अलिअलि आफ्नो भाषामा लेख्न सक्छौँ, तर बाहिरको कुराभरि हामीले सबै जानेकै हुनुपर्छ। ल, सबैभन्दा पहिले रिश्वत लिने दिनेलाई सजाय भनेको छ, ठिक छ, यो कुरा ठिक छ साथीहरू। अनि 2 नम्बरमा के भने, 3 नम्बरमा के भनेको छ, 4 नम्बरमा बिना मूल्य वा कम मूल्यमा सेवा दिएमा भनेको छ 4। 5मा दान उपादानको कुरा गर्दैछ, ठिक छ। 6मा कमिसन लिनेको कुरा गर्दैछ, हैन। अनि 7मा के छ, राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई हुने सजाय भनिदिएको छ। अनि 8 नम्बरमा अनि गैरकानुनी लाभ वा हानिको कुरा छ, यो छोडिदिनुहोस् है साथीहरू, यो छोडिदिनुहोस् अहिले, सरी, यो किन छोडिदिनुहोस् भनेपछि यो चाहिँ अहिले छैन है, यो हाम्रो छुट्टै मतलब यो 7 को कमा व्यवस्था गरिदिएको छ, यो 7 को कमा छ, त्यही भएर यसलाई चाहिँ नहेर्नुहोस् त यसलाई। अनि अर्को के छ, गैरकानुनी लाभ वा हानिको कुरा गरिदिएको छ। अनि त्यो पछाडि के छ भन्दाखेरि चाहिँ 10 8 भयो। 9मा के छ, गलत लिखत तयार गर्नेलाई हुने गर्ने राष्ट्र सेवकलाई सजाय भनेको छ, गलत लिखत तयार, त्यो पछाडि गलत अनुवाद गर्ने, त्यो पछाडि सरकारी कागजातलाई सच्याउने, त्यो पछाडि सरकारी वा सार्वजनिक निकायलाई नोक्सान गर्नेलाई हुने सजाय, त्यो पछाडि परीक्षासँग सम्बन्धित कसुर, त्यो पछाडि गैरकानुनी व्यापार गर्ने, त्यो पछाडि नपाएको ओहदो पाए, त्यो पछाडि पदीय हैसियतको दुरुपयोग, अनि त्यो पछाडि झुट्टा विवरण दिने, त्यो पछाडि सम्पत्तिको हिनामिना गर्ने, अनि निर्णय नगरी हानि नोक्सानी पुर्याउने, यो सम्पत्ति गर्ने निर्णय नगरी हानि नोक्सानी पुर्याउने भनेको छ। यो चाहिँ 17 को कमा छ साथीहरू। सो यो सबै एउटैमा पर्छ, त्यसै कारणले गर्दा यसलाई पनि नगर्नुहोस्। यो निर्णय नगरी हानि नोक्सानी पुर्याउने सम्पत्तिको हानि हिनामिनाभित्रै पर्छ है, अहिले यसलाई छोडिदिनुहोस्। अनि त्यो पछाडि 18मा के छ, गैरकानुनी दबाब दिनेलाई सजाय, अनि गलत प्रतिवेदन दिनेलाई सजाय, अनि गैरकानुनी सम्पत्ति आर्जन गरेको मानिने, भ्रष्टाचारजन्य कसुर गर्ने उद्योग भनेको छ, उद्योगलाई हुने सजाय। अनि अर्को के छ, मतियारा गर्नेलाई, त्यो पछाडि सङ्गठित संस्थाबाट भएको कसुर भनेको छ, सङ्गठित संस्थाबाट भएको कसुर, त्यो पछाडि कानुनी व्यक्तिलाई सजाय भनेको छ है। कानुनी व्यक्तिलाई सजाय, कानुनी व्यक्तिबाट भएको कसुर कतिमा छ साथीहरू, 23 को कमा, यो चाहिँ 23 को कमा भनेको छ। अनि 24मा के छ, 24मा चाहिँ अन्य सजायहरू भनेको छ है, थप सजाय, 24मा थप सजायहरू छ। कुल मिलाएर भन्नुपर्दाखेरि चाहिँ अब हामीले यसमा क्यान्सल गर्नुपर्ने कुराहरू चाहिँ दुईवटा रहेछन् है, एउटा त यो छ अनि अर्को भनेको यो छ है। ल, हामीले चाहिँ यति कुराहरूलाई चाहिँ अहिले याद गर्नुपर्ने भयो साथीहरू है, यति कुराहरू याद गर्नुपर्ने भयो। म यसको एकैछिन तरिका बनाउँछु। पहिले त अब यसलाई चाहिँ याद गर्नको लागि हामीले एबिसिडीबाट गराउँ सजिलो होला है। कसरी यसलाई याद गर्न सकिन्छ होला? A B C D E F G H I J K L M N O P Q R S T U V W है। यतिबाट हामी गराउँ होइन, अहिलेको लागि एबिसिडीबाट गराउँ, के आउँछ कि आउँदैन आइडिया है। ल त अब मैले तपाईँहरूलाई त क्वेसन आन्सर प्र्याक्टिसै गराएन त होइन। ल क्वेसन आन्सर प्र्याक्टिस गरौँ है त। यो भ्रष्टाचार निवारण ऐनका क्वेसनहरू छन् साथीहरू, हामीलाई चाहिँ भरत शर्मा सरले चाहिँ लेखेर पठाइदिनु भएको क्वेसनहरू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
तपाईँले देख्नुहुन्छ भरत शर्मा सरले चाहिँ लेखेर पठाएको क्वेसनहरू चाहिँ छन् र यी क्वेसनहरू पठाएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूसँग पनि टाइम छ र ह्यान्डराइटिङहरू पनि राम्रो छ, प्रस्तुतिकरण राम्रो छ भने तपाईँहरू मसँग कन्ट्याक्ट गरेर मलाई सहयोग चाहिँ गर्न सक्नुहुन्छ र यो क्वेसनहरू लेखेर पठाएकोमा भरत शर्मा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ म उहाँले के कस्तो आन्सरहरू लेख्नुभएको छ भनेर हेर्छु है त। ओके, ल अगाडि बढौँ। भ्रष्टाचार निवारण ऐनमा चाहिँ यहाँले कतिवटा क्वेसन दिनुभएको छ? 1 2 3 4 5वटा क्वेसन चाहिँ दिनुभएको छ। 1 2 3 4 5वटा क्वेसन चाहिँ दिनुभएको छ। र क्वेसनहरू के छ? भ्रष्टाचार भन्नाले के बुझिन्छ? भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रिश्वत लिने दिनेलाई के कस्तो सजायको व्यवस्था गरिएको छ भनेर भन्नुभएको छ। यो क्वेसन आएको छ साथीहरू खरिदार 2082 को इक्जाममा सोधिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 ले के कस्ता कुरालाई कसुरजन्य के अरे भ्रष्टाचारजन्य कसुरको रूपमा परिभाषित गरेको छ, उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। 5 अङ्कमा चाहिँ यहाँले राख्नु भएको छ। नेपालमा भ्रष्टाचार बढ्नुको कारणहरू पहिचान गर्दै यसको नियन्त्रण गर्ने उपायहरू बताउनुहोस् भनेर राख्नुभएको छ। त्यो पछाडि अर्को छ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कस्तो सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको मानिन्छ, गैरकानुनी सम्पत्ति आर्जन गर्नेलाई के कस्तो सजायको व्यवस्था गरिएको छ भनेर भन्नुभएको छ। अनि रिश्वतको परिचय दिँदै भ्रष्टाचार निवारण ऐन 2059मा 59का विशेषताहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ दिनुभएको छ। सो यी क्वेसनहरूको चाहिँ उहाँले समाधान पठाउनु भएको छ र के कस्तो आन्सर लेख्नुभएको छ हामी हेरौँ है त। ल, 5वटा क्वेसन चाहिँ उहाँले पठाउनु भएको रहेछ भरत सरले। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि धन्यवाद दिँदै अब चाहिँ अगाडि बढौँ है त। ल, भ्रष्टाचारको कुरा गर्नुभएको छ। यहाँ क्वेसनमा के सोधेको छ? सबैभन्दा पहिले भ्रष्टाचार भन्नाले के बुझिन्छ? भ्रष्टाचार ऐन 2059मा चाहिँ रिश्वत लिने दिनेलाई के कस्तो सजायको व्यवस्था गरिदिएको छ भनेर यो चाहिँ 3 अङ्कमा सोध्नु भएको छ है। यो चाहिँ 5 अङ्कमा सोध्नु भएको छ। ल हेरौँ है त। सार्वजनिक पदमा रहेका पदाधिकारीले आफ्नो व्यक्तिगत हित वा लाभको लागि चाहिँ आफूसँग रहेको शक्ति वा अधिकारको दुरुपयोग गर्नु भ्रष्टाचार हो। यसलाई व्हाइट कलर क्राइमको संज्ञा दिइन्छ। कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत सबै किसिमका गैरकानुनी अनैतिक क्रियाकलापको समग्रतालाई यसले जनाउँछ। यसलाई सुशासन, लोकतन्त्र, सूचनाको हक, कानुनी राज्य र पारदर्शिताका प्रमुख बाधकको रूपमा लिइन्छ भन्नुभएको छ। यो चाहिँ राम्रो लेख्नु भएको छ। अनि भ्रष्टाचार निवारण ऐन 2059 तथा स्वतन्त्र संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मलेपाको चाहिँ व्यवस्था गरिएको छ। यो मलेपा यसो नलेख्नु होला है, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुरै लेख्नु होला, मलेपालाई चाहिँ नलेख्नु होला है, यस्तो लेख्न मिल्दैन। सो अरू चाहिँ ठिक छ यसमा। अब यहाँ लेख्नु भएको छ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अनुसार रिश्वत लिने दिनेलाई चाहिँ कसुरको मात्रा अनुसार देहायको बमोजिम कैद र बिगोको सजाय बिगो बमोजिम जरिवाना हुने व्यवस्था गरिएको छ भनेर भन्नुभएको छ। 50,000सम्म लेख्नु भएको छ, 50,000 1 लाख 1 6 होइन। सो यो कुरा त सही नै लेख्नु भएको छ, भइहाल्यो है त। उल्लेखित बमोजिम रिश्वत लिएको भए सो रकम जफत गर्ने कुराहरू पनि लेख्नु भएको छ। सो यस्तो तरिकाले चाहिँ उहाँले लेख्नुभएको छ आन्सर है। ठ्याक्कै तपाईँले यस्तो तरिकाले प्र्याक्टिस गर्नुहोला। अर्को क्वेसन छ भ्रष्टाचार कसुरलाई कस्तो कसुरलाई चाहिँ भ्रष्टाचारजन्य कसुरको रूपमा लिनुभएको छ, लिइन्छ भनेर भनेको छ। भ्रष्टाचार मानिने कसुरहरू भनेर लेख्नु भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 अन्तर्गत सजाय हुने कसुरलाई भ्रष्टाचार भनिन्छ। उक्त कसुरहरू देहाय बमोजिम रहेका छन् भनेर भन्नुहोला है, भन्नुभएको छ, ठिक छ, भन्नुहोला भनेछु होइन। ल, रिश्वत लिने दिने, बिनामूल्य दान उपदान, कमिसन, राजस्व, गैरकानुनी लाभ, गलत लिखत, गलत अनुवाद सबै कुराहरू छन्, ठिक छ ल है। यसरी सार्वजनिक पद धारण गरेको राष्ट्रसेवक वा अन्य व्यक्तिले उल्लेखित कसुर गरेमा वा गर्न मन्जुरी दिएको पाइएमा ऐन बमोजिम सजाय हुने व्यवस्था चाहिँ गरिएको छ हैन। सो यस्तो तरिकाले चाहिँ यहाँको आन्सर लेख्नु भएको छ। सो यति लेख्दाखेरि पुग्छ है, तपाईँले चाहिँ अनावश्यक कुराहरू लेख्नु पर्दैन, यहाँ त्यस्तै गरेर ट्याक्क बनाएर लेख्नु होला। नेपालमा भ्रष्टाचारका कारणहरू उल्लेख गर्दै नियन्त्रण गर्ने कुराहरू लेख्नु भएको छ। ल के छ भन्दाखेरि सार्वजनिक पदमा रहेका पदाधिकारीले आफूलाई प्राप्त शक्ति वा स्रोत र अधिकारको दुरुपयोग गर्ने तथा बेमनासिब तरफले उपयोग गर्ने मनाशय प्रेरित अपराधलाई चाहिँ भ्रष्टाचार भनिन्छ। यो नेपालमा सुशासन, विकास र सेवा प्रवाहको प्रमुख चुनौतीको रूपमा रहेको छ भन्नुभएको छ। बढ्नुको कारण राजनैतिक कारण लेख्नु भएको छ, नीतिगत कारण लेख्नु भएको छ, प्रशासनिक कारण लेख्नु भएको छ, आर्थिक कारण लेख्नु भएको छ, सामाजिक कारण लेख्नु भएको छ। अनि तपाईँले यो पनि गर्न सक्नुहुन्छ है। तपाईँले म एउटा सजेसन चाहिँ के दिन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो कारणहरू यस्तो तरिकाले एउटा लेख्नुहोस् अनि यसमा चाहिँ सिधै यिनी बुँदा मात्रै लेखिदिँदा पनि हुन्छ है।
सो माथि ए यहाँ त फरक तरिकाले लेख्नु भएको छ होइन, ठिक छ, ठिक छ, यो चाहिँ ठिक छ। यहाँ चाहिँ के लेख्नु भएको छ, निरोधनात्मक, प्रवर्धनात्मक र उपचारात्मक भनेर लेख्नु भएको छ। नत्र धेरैले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ भ्रष्टाचार बढ्नुका कारण राजनीतिक कारण भन्नुभएको छ, अनि राजनीतिक कारणलाई चाहिँ यस्तो तरिकाले निरूपण गर्न सकिन्छ भनेर माथिका कुराहरूलाई तल लेख्नु भएको हुन्छ। सो त्यो नगर्नु होला, यहाँ सही लेख्नु भएको छ। अब यहाँनिर चाहिँ निरोधात्मक उपाय अनि प्रवर्धनात्मक र उपचारात्मक भन्नुभएको छ। यस्तो तरिकाले चाहिँ ट्याक्क बनाएर मिलाएर लेख्नु भएको छ। यसरी सरकारका निजी क्षेत्र, नागरिक समाज र आम नागरिकको संयुक्त प्रयासबाट भ्रष्टाचार नियन्त्रण गरी सुशासन स्थापना गर्न सकिन्छ भनेर यहाँले लेख्नुभएको छ। That means good छ साथीहरू, राम्रो छ। अगाडि बढौँ है त। भ्रष्टाचार निवारण ऐन अनुसार गैर सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको मानिन्छ भन्नु छ। गैर सम्पत्ति आर्जन गरेको राष्ट्र सेवकलाई सजाय भन्नुभएको छ। अनि त्यो पछाडि चाहिँ 59का विशेषताहरू भन्नुभएको छ होइन। ल ठिक छ। ल गैर कानुनी मानिने भन्नुभएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 को दफा 20 अनुसार गैर कानुनी सम्पत्ति आर्जन गरेको मानिने सम्पत्ति देहाय बमोजिम उल्लेख गरिएको छ भन्नुभएको छ। प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने राष्ट्र सेवकले प्रचलित कानुन बमोजिम पेश गरिएको सम्पत्ति विवरण अमिल्दो वा अस्वामित्व देखिएमा, अस्वाभाविक देखिएमा, अनि कारण बिना अमिल्दो वा अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा, अनि हैसियतभन्दा बढी दान उपदान वा चन्दा दिएमा र सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको भन्ने कुरा नीतिले प्रमाणित नगरेमा चाहिँ के हुन्छ, यो चाहिँ गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्ने मानिन्छ। र गैर यस्तोलाई चाहिँ सजाय के छ, बिगोको अनुसार 1 वर्षदेखि 3 वर्ष कैद, अनि बिगो के अरे बमोजिम जरिवाना, बिगो बमोजिम जरिवाना चाहिँ ठ्याक्कै भनिदिएको छैन है, सायद 1 वर्षदेखि 2 वर्ष यस्तै समथिङ केही भनिदिएको होला कि के छ र, यही छ र बिगो बमोजिम नै छ र। मैले चाहिँ ठ्याक्कै गएर हेरिदिइहाल्छु है, बिगो बमोजिम भन्दा पनि 1 वर्ष यति वर्षदेखि यति वर्ष भनेको छ कि जस्तो लाग्छ मलाई। 10,000देखि 50,000 भनेको रहेछ है, यो कुरा ध्यान दिनु होला। ल ठिक छ साथीहरू। अनि यसरी आएर आर्जन गरेको सम्पत्ति समेत जफत गर्ने भनेर चाहिँ यो कुराहरू लेख्नुभएको छ। र यसरी सार्वजनिक पदमा आसीन पदाधिकारीहरूले उल्लेखित कसुरभन्दा कसुरजन्य कार्य गरेमा कसुर अनुसार सजायको व्यवस्था गरिएको छ, व्यवस्था रहेको छ भनेर भन्नुभएको छ। ठिक छ है त। अर्को छ भ्रष्टाचार निवारण ऐनका विशेषताहरू। राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै पनि कर्मचारीले रिसौद भनिन्छ। अनि भ्रष्टाचार निवारण ऐन 2000 अनुसार रिसौद भन्नाले नगदी, जिन्सी वा अन्य कुनै पनि किसिमको लाभ वा सुविधालाई सम्झिनुपर्छ। सो शब्दले घुसलाई समेत जनाउँछ भन्नुभएको छ। भ्रष्टाचार निवारण ऐनको दफा 3 मा रिसौद दिने दिनेलाई सजायको व्यवस्था गरिदिएको छ भनेर भन्नुभएको छ। यसको विशेषताहरू भन्नुभएको छ सामाजिक अनुशासित र भ्रष्टाचार निवारण ऐन 2059 का विशेषताहरू। बनेको यस ऐनले भ्रष्टाचारजन्य कसुर गरेको गैर नेपाली नागरिकलाई समेत कारबाही हुने। वाउ, यो चाहिँ ठिक छ। अनि परिच्छेद 5 परिच्छेद छ भ्रष्टाचार निवारणमा कि 8 परिच्छेद छ? म त झुक्किएँ त, मैले त अघि माथि 8 लेखेको थिएँ, मैले टाइपिङ मिस्टेक भएको हो र? एकचोटि हेर्छु है। भ्रष्टाचार निवारण ऐन, ल एकैछिन रोक्नुहोस् है साथीहरू, यो मैले अघि त 5 लेखेको, 8 जस्तो लागेको थियो मलाई, एकचोटि कन्फर्म गर्छु है त। एकैछिन है साथीहरू, धेरै नआत्तिनु होला। मैले माथि टाइपिङ मिस्टेक भएको हो कि तपाईँको लेखाइ मिस्टेक भएको, यसलाई चाहिँ कन्फर्म गर्नु पर्यो। परिच्छेद 5 मा विविध छ त होइन, परिच्छेद 5 रहेछ, मेरो माथि मिस्टेक रहेछ है साथीहरू। यो कहिले कसो टाइपिङ मिस्टेक हुन्छ अनि ठ्याक्कै याद हुँदैन कि कुराहरू। ल 5वटा परिच्छेद नै रहेछ है, यो म सच्याइहाल्छु है यसलाई। यस्तो पनि हुन्छ कहिले कसो साथीहरू है। यहाँनिर भनेपछि भ्रष्टाचार निवारण ऐनका विशेषतामा चाहिँ यहाँनिर 8 परिच्छेद लेखाएको रहेछु कि मैले, यो 8 परिच्छेद होइन है, 5वटा परिच्छेद हो। यो 5वटा परिच्छेद हो, 8वटा परिच्छेद होइन। दफा पनि, दफा त 65वटा नै छ। सो यो ठिक छ।
अनि कसुरको सजायको व्यवस्था, अनि राष्ट्रिय सतर्कता केन्द्र, अनुसन्धान नियोगको व्यवस्था, विदेश सम्पत्ति रोक्का गर्ने, बेवारिस मालवस्तुको कुरा छ होइन, विद्युतीय माध्यमको छ, ठिक छ। यसरी उल्लेख भएको भ्रष्टाचार निवारण ऐन सर्वसाधारणको सुख शान्ति र आर्थिक हित र सुशासन कायम गर्न वाञ्छनीय देखिन्छ भन्नुभएको छ, वाञ्छनीय देखिन्छ भन्नुभएको छ। सो ठिक छ, तपाईँलाई धन्यवाद छ है। अरू अब आउने दिनहरू पनि सहयोगको अपेक्षा गरेको छु। सो ठिक छ, आजको लागि यति नै गरौँ। अब चाहिँ म तपाईँहरूलाई यो याद गर्ने तरिका चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु है त, रोक्नुहोस्। हेलो हजुर, मैले भिडियो बनाउन लाग्छु अहिलेलाई, एकछिन है। ओके ल है, फोन आएको थियो त्यही भएर अब म अगाडि बढ्छु। ल अब यसमा चाहिँ हामीले लगभग 23-24वटा जति याद गर्नुपर्ने छ साथीहरू है। अब यसलाई चाहिँ मैले तपाईँलाई के गरौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ याद गर्ने तरिका बनाऊँ है त। ल मैले चाहिँ तपाईँलाई भनेको छु एबिसिडीबाट याद गर्ने तरिका बनाइदिन्छु भनेर भनेको छु साथीहरू। म तपाईँकै सामान्य लाइभ तयारीका बनाउने हो, मलाई खासै याद चाहिँ छैन है यो कुराहरू। अब सबैभन्दा पहिले ए भनौँ साथीहरू, यो रिसोत लिने सुरुमा छ भनेर तपाईँले याद भइहाल्छ, तर पनि तपाईँले के गर्नुहुन्छ भनेपछि एबाट अलिकति पनि लेख्नु होला है। एबाट अलिकति पनि के गर्नु हुँदैन, रिसोत लिनु हुँदैन भनेर भन्नुहोस्। अलिकति पनि रिसोत लिन हुँदैन भन्नुहोस्। अब बीबाट बिनामूल्य भइहाल्छ साथीहरू, बीबाट बिनामूल्य है, बिनामूल्य छ साथीहरू, बीबाट बिनामूल्य है, बीबाट बिनामूल्य। सीबाट चन्दा लिने है, चन्दा लिने छ, सीबाट चन्दा लिने। डीबाट के छ साथीहरू, डीबाट हाम्रो कमिसनको कुरा छ साथीहरू। कमिसनलाई इङ्ग्लिसमा के भनिन्छ साथीहरू? कमिसनलाई इङ्ग्लिसमा के भनिन्छ ठ्याक्कै मलाई याद भएन साथीहरू, तर डीलाई के भन्नुहोस् भन्दा डन जस्तै भएर कमिसन लिन मिलेन है, डन जस्तै कमिसन लिन पाइएन, डन जस्तै कमिसन लिन पाइएन है। अब ईबाट भनेको छ साथीहरू, ईबाट के भन्नु पर्यो त? राजस्व चुहावट गर्ने भनेको छ। हामी नागरिकहरू इमान्दार हुनुपर्छ है, ईबाट इमान्दार, इमान्दार भएर राजस्व उठाउनुपर्छ है, राजस्व तिर्नुपर्छ। हामी इमान्दार भएर राजस्व तिर्नुपर्छ, कसले? हामी जनताहरूले। अनि याबाट के लेख्नु पर्यो साथीहरू? गैरकानुनी लाभ वा हानि पुर्याउने बेनियतले कार्य गर्ने भनेको छ साथीहरू है। याबाट के भन्नु पर्यो त? याबाट फाइदा लिने आफ्नो फाइदाका लागि है, आफ्नो फाइदाका लागि याबाट फाइदा आफ्नो फाइदाका लागि के गर्ने त? सरकारी सम्पत्तिको हानि पुर्याउनु हुँदैन अथवा बेनियती गर्नु हुँदैन भनेर तपाईँले याद गर्नुहोला है। यसलाई तपाईँले आफ्नो फाइदा भनेर चिन्न सक्नुभयो है। अर्को जीबाट भन्नु पर्यो साथीहरू है, जीबाट गलत लिखत भयो है, जीबाट गलत लिखत भइहाल्यो साथीहरू, सजिलो छ। यसबाट के भन्नु पर्यो साथीहरू? यसबाट गलत अनुवाद भनेको छ है। तपाईँले यसलाई के भनेर याद गर्नुहोस् भन्दाखेरि मेरो इङ्ग्लिस हावा छ र मलाई चाहिँ अनुवाद गर्ने काम दिएको थियो, मैले हावामा अनुवाद गरिदिएँ अथवा हावा तरिकाले अनुवाद गरिदिएँ भनेर याद गर्नुहोस् है। हावा भाषाको प्रयोग है, एचएडब्ल्यू हावा बोल्ने है। एउटा साउथ मुभी छ साथीहरू, एट होल the school भन्ने बेला स्कुलमै गड्डा हे भन्छ त्यस्तै होइन, होल स्कुल भन्ने बेला स्कुलमै गड्डा हे भन्छ भन्ने बेला होइन। सो त्यो छ, यसबाट हावा बोल्ने भन्नु। सरकारी कागजात सच्याउने भनेको छ साथीहरू, सरकारी कागजात सच्याउनेलाई आईबाट भन्नुहोस् है, आईबाट इन्क भन्नुहोस् है, आइएनके, इङ्कको प्रयोग गरेर सरकारी कागजात सच्याउनु हुँदैन भन्नुहोस्। इङ्कको प्रयोग गरेर, इङ्क अथवा मसीको प्रयोग गरेर है, मसीको प्रयोग गरेर सरकारी कागजात छुट्याउन भएन। अनि जेबाट भनेको छ, जेबाट के गर्न सकिन्छ साथीहरू? जेबाट जलाएर भन्नुहोस् न साथीहरू, सजिलो, जलाएर, जेबाट जलाएर कागजहरू नोक्सान गर्न हुँदैन भनेर सम्झिनुहोस्। अनि केबाट के भन्नु पर्यो साथीहरू?
केबाट के गर्नु पर्यो त? केबाट के गर्नु पर्यो? केबाट यस्तो भन्नुहोस् न साथीहरू, हामी केलाई कापी भन्छ, कापी भनौँ न त है, कापी चेक गर्ने भनेर सम्झिनु, केबाट कापी चेक गर्ने भनेर सम्झिनुहोस् है। अथवा कमिनाहरूले परीक्षामा समेत भ्रष्टाचार गरे भनेर भन्न सक्नुभयो। एलबाट भनौँ साथीहरू, एलबाट यस्तो गर्न सक्नुभयो साथीहरू। एलबाट तपाईँले दुई दुई गर्न सक्नुभयो, लाभको लागि है, लाभको लागि व्यवसाय गर्ने कुरा पनि भयो, अथवा लोन तिर्न, एलओ यानि लोन तिर्न बाहिर व्यापार गर्नु पर्यो भनेर याद गर्नु होला। अथवा लोन लिएर व्यापार गर्ने है, लोन लिएर व्यापार गर्ने, लोन तिर्न भन्दा पनि लोन लिएर है, अथवा लिएर अथवा लोन तिर्न भनौँ। अब नपाएको ओहदो पाएँ भन्ने छ साथीहरू, यसलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि, ए यसलाई त झन् सजिलो भयो त साथीहरू। यामबाट त मै हुँ भन्ने, ल मै हुँ, मै हुँ राजा, मै हुँ राजा, नपाएको ओहदो पाएँ भन्ने। ल अब यानबाट नियम मिचेर भन्नु साथीहरू है, नियम मिच्ने, नियम मिचेर के अरे आफ्नो नियम मिचेर आफ्नो अधिकारको दुरुपयोग गर्ने साथीहरू। नियम मिच्नु भनेको आफ्नो अधिकारको दुरुपयोग गर्नु हो भनेर भन्नु होला। ओबाट के छ साथीहरू? यहाँबाट अलिकति गाह्रो बनायो त, ओलाई के भन्ने त? अब ओबाट के भन्न सकिन्छ साथीहरू? यो कुनै छ साथीहरू झुट्टा विवरण जानकारी अर्गनाइजेसनमा अरेन्ज के भन्ने साथीहरू? ल ओबाट सुझाउनुहोस् त, दिमागमा आएन, एक सिप कफी हानौँ न। ओ ओ ओ ओ ओ ओ ओबाट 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 ओभन ओबानो, यस्तो भन्न सक्नुभयो त साथीहरू। ओबाट झुटो बोल्ने मान्छेहरू ओभानो बन्न खोज्छन् है। ओ बानो, ओबानो मतलब सुकेको के, ओबानो बन्न खोज्छन्, ओभानो बन्न खोज्ने, झुटो बोल्ने अनि ओभानो बन्न खोज्ने भन्छ नि साथीहरू। यो कुरा भयो। पीबाट त प्रोपर्टी भयो साथीहरू, सम्पत्ति भन्ने बित्तिकै प्रोपर्टी, पिओआर के हुन्छ स्पेलिङ? पिओआर पिइआरटी पिइआरटी प्रोपर्टी हुन्छ, भइहाल्यो। अब क्युबाट गैर कानुनी दबाब भनेको छ। अब क्युबाट के लेख्नु त फेरि? क्युबाट गैर कानुनी दबाब भनेपछि गैर कानुनी दबाब क्विक भने यस्तो भन्न सक्नुभयो नि त, क्विक क्युयुआइसिके है, हतारमा काम गर्न, हतारमा काम गर्न, काम गर्न दबाब दिन्छन् साथीहरू, गैर कानुनी दबाब दिन्छन् भयो। र आरबाट त प्रतिवेदन, प्रतिवेदनलाई इङ्ग्लिसमा रिपोर्ट भन्छ, आरइपिओआरटी रिपोर्ट भन्छ। यसबाट त सम्पत्ति भन्नु साथीहरू, यसबाट सम्पत्ति, सम्पत्ति भनेर याद गर्नुहोस्। टीबाट के भन्न सक्नुभयो त? टीबाट के भन्न सक्नुभयो साथीहरू? टी टिडब्लु टियुभिडब्लु, टियुभिडब्लुबाट के लेख्ने हो त के? टीबाट भ्रष्टाचारजन्य कसुरको उद्योग। अब टीलाई भनेपछि अब भ्रष्टाचारजन्य कसुरको उद्योग बनाऊ साथीहरू। उद्योग केले बन्छ? टिमले बन्छ होइन, कि त्यही लेख्दा त हुन्छ होला नि है।
TEAM टिमले के बन्छ? उद्योग बन्छ होइन। यो भ्रष्टाचारको लागि नै टिम मिलेर उद्योग धन्दा चलाए भनेर भन्न सक्नुभयो होइन। अब भीबाट के लेख्ने हो त क्या? युबाट के लेख्ने हो बरु? मतियारा। कस्तो गाह्रो बनायो साथीहरू, यो एकैछिन डिस्कनेक्ट भयो है। कहाँ कहाँसम्म सोच्नुपर्छ होइन। अब युबाट कसरी याद गर्ने त? के छ यो भ्रष्टाचार जन्य कसुर गर्ने मतियारा, भुतियारा भन्ने पनि हुनु नि कमसेकम, मतियारा हान्ने छ। एकैछिन है साथीहरू, म यसको पनि तपाईँलाई लास्टका दुईवटाको पनि भनिदिन्छु। डब्लु डब्लु कानुनी व्यक्ति भनेको को पनि छ कुरा। यहाँनिर इन्टरनेट नै डिस्कनेक्ट भइदिरहेको अवस्थामा छ अहिले, त्यसै कारणले गर्दा हामीलाई यहाँ धेरै समस्या परेको छ। एकैछिन रोक्नुहोस्, म यसलाई आज कम्प्लिट गरेर जान्छु। म छुट्टै एक्स्ट्रा छुट्टै भिडियोहरू पनि बनाउँछु है, यिन सबै ट्रिक्सहरूको चाहिँ म छुट्टै भिडियो पनि बनाउँछु। तर अहिलेको लागि यो युबाट हेरौँ त। यु भनेको अब कसुर, भ्रष्टाचार कसुर गर्ने, कसुरको मतियारी गर्ने। ल मतियारलाई उक्साउने भनेर सम्झिनुहोस् न, युबाट उक्साउने, उक्साउने के गर्न? मतियार गर्न, कसुरको मतियार गर्न उक्साउने भन्दा पनि भयो त। उक्साउने मतियार, उद्योगको के अरे कसुर गर्नलाई उक्साउने है, कसुर गर्न उक्साउने, भ्रष्टाचार जन्य कसुर गर्न उक्साउने मतियार भनेर सम्झिनुहोस्। अनि भीबाट के लेख्ने हो बरु? तपाईँलाई एउटा कुरा थाहा छ साथीहरू, इन्डियामा चाहिँ वैधानिक भन्ने छ नि साथीहरू। वैधानिक इन्डियामा चाहिँ बीबाट सुरु हुन्छ है, भीबाट सुरु हुन्छ, बै भन्ने बीलाई चाहिँ भीबाट हुन्छ। सङ्गठित संस्थाबाट भएको कसुर भनेको छ है। डब्लु कानुनी व्यक्ति। अब कानुनी व्यक्ति भनेको कम्पनी हो साथीहरू है, COMPANY company. अब यो चाहिँ होल कम्पनी, WHOLE whole company नै कसुरको भागीदार बन्छन् भनेर सम्झिनु होला। अनि भीबाट चाहिँ के छ साथीहरू? सङ्गठित संस्थाबाट भएको कसुर भनेको छ। भीबाट यस्तो लेख्नुहोस् न, भीबाट सङ्गठित संस्थालाई वैधानिक है, वैधानिक कसुर व्यक्ति है, वैधानिक संस्था वैधानिक वा सङ्गठित संस्थाबाट भन्नुहोस् न है, भीबाट भएको भनेर पनि याद गर्न सक्नुभयो। अब यसलाई चाहिँ यस्तो तरिकाले याद गर्नु होला है। अरू केही छ साथीहरू? केही छ साथीहरू नबुझेको? भीबाट के भन्ने हो त के? सङ्गठित संस्थालाई भीबाट वैधानिक संस्था भन्दा पनि अब संस्थामा भिडभाड हुन्छ भनेर सम्झिनुहोस् न बरु योभन्दा है। भिड हुने संस्थामा यसरी याद गर्नुहोस् न, भिड हुने संस्थामा है, यता हेर्नुहोस् त कसरी याद गर्नुहोस् भन्दाखेरि भिड हुने संस्थामा मान्छेहरूले के गर्छन् साथीहरू, उता भिड हुने संस्थामा कर्मचारीहरूले चाहिँ काममा अल्छी गर्न खोज्छन् अथवा भ्रष्टाचार गर्न खोज्छन् भनेर जस्तो तरिकाले सम्झिँदा पनि भयो। सो कुल मिलाएर चाहिँ यति कुराहरू चाहिँ छ हाम्रो यसमा याद गर्नुपर्ने कुराहरू। मैले तपाईँलाई तरिका पनि यसैमा भनिसकेको छु, किनभने यो भनेको महारिभिजन सेसन हो। अब टिप्स एन्ड ट्रिक्सको भिडियो म छुट्टै बनाउँछु है, टिप्स एन्ड ट्रिक्सको लागि चाहिँ म बनाउँछु साथीहरू, तर अब आजको लागि चाहिँ यति नै गरौँ। टिप्स एन्ड ट्रिक्सहरूको भिडियो चाहिँ म बनाइदिन्छु तपाईँहरूलाई याद गर्ने तरिकाको लागि। अब यो कोर्स सकियो भने गराइदिन्छु। अब बाँकी रह्यो साथीहरू हाम्रो टपिक के के बाँकी रह्यो? अब हाम्रो बाँकी रहेको भनेको सूचनाको हक सम्बन्धी, खाद्य सम्प्रभुता र तीन तहका सरकार। यो भोलि एउटै सेसनमा हामी सकिदिन्छौँ है। भोलिको एउटै सेसनमा हामी यी तीनवटै टपिकहरूलाई सकिदिन्छौँ। अनि लेखा प्रणाली सुरु हुन्छ भोलि या पर्सिबाट लेखा प्रणाली सुरु हुन्छ।
ओके साथीहरू, अल राइट, सबै बुझ्नु भएको छ? केही कुरा छ कन्फ्युजिङ? यदि कुनै पनि प्रकारको कन्फ्युजिङ हुन्छ भने मलाई डाइरेक्ट मेसेज गर्नुहोस् अथवा पुरानो भिडियो गएर हेर्नुहोस् है। यहाँ चाहिँ टाइम हाम्रो धेरै हुँदैन, त्यही कारणले गर्दा हामी चाहिँ छिटो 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 जानुपर्छ कि यो हाम्रो बाध्यता हो, रहर होइन है। त्यो कुरालाई तपाईँले पनि मनन गर्नुहोला। सो आजको लागि यति नै गरौँ हामी। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्न सकिन्छ गर्नुहोला। आजको लागि यति नै, भेटिन्छ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।